जनताको गणतन्त्र बनाउने या दलालहरूको गणतन्त्र भन्ने बहस विमर्श सुरु भइ नै सकेको छ।
52 साल त अहिले नभनौँ, तर 64 साल जन्मिन्छ नेपालमा, तर उस्तै प्रकारले होइन, उस्तै इतिहास दोहोरिँदैन। इतिहास एउटा चक्रबाट विकास अर्को मन्जिलमा पुग्छ।
चाहे विप्लवजीको होस् या अरू पनि माओवादी आन्दोलनबाट अलग भएका धाराहरू, हामी एउटै स्कुलबाट, एउटै मूल प्रवाहबाट प्रवाहित भएका भङ्गालोहरू हौँ।
केही समयको भुलभुलैया, केही समयको अलमलमा रातिमा चमेराहरूले शासन गर्न खोजे पनि त्यो कदापि सम्भव छैन।
म दृढताको साथ, विश्वासको साथ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अघि तपाईहरूले सुन्नुभयो सबै कमरेडहरूले र अन्तिममा कमरेड विप्लवले पार्टी एकताको कुरा गर्नुभयो। हामी माओवादीहरू र सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आफ्नो तर्फबाट पार्टी एकताको लागि सम्पूर्ण काम पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँले यो पनि भन्नुभयो, हामी एकताबद्ध भएर 64मा त हामी पुर्याएरै छोड्छौँ माओवादी आन्दोलनलाई भन्नुभयो। म त्यसको लागि पनि विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु र मैले नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84लाई 64मा फर्काउनको लागि गर्ने सङ्कल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा मैले घोषणा गरिसकेको छु। एउटा नयाँ मोड, नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने सङ्कल्प मैले गरिसकेको छु, तपाईहरूले सुनिसक्नु भएको छ। र त्यस यता फेरि एकचोटि समाजवादी आन्दोलनको लागि नेपालका सबै मजदुर, किसान, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकार प्राप्तिको निम्ति फेरि एउटा नयाँ अभियान, फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ एकताको निम्ति अगाडि बढ्ने सङ्कल्प मैले लिएर नै मैले प्रतिनिधि सभामा पनि र प्रतिनिधि सभाको विपक्षी दलको नेताको हैसियतले जनतालाई मैले अपिल गरेको थिएँ। आज कमरेड दण्डपानी न्यौपाने जस्तो एउटा योद्धाको स्मृतिमा आयोजित यो कार्यक्रममा हामी माओवादी आन्दोलनका विभिन्न धाराहरू हामी एक हुन्छौँ, हामी 64मा फर्काउँछौँ भन्ने जो कमिटमेन्ट तपाईहरूको अगाडि व्यक्त भएको छ, म विश्वास गर्छु तपाईँ हजारौँ जनसमुदायहरू तपाईहरूको अगाडि व्यक्त यो प्रतिबद्धता, ठुलो छाती लिएर एकतामा जाने प्रतिबद्धता पुरा हुनेछ भन्ने विश्वास पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। हामीले गर्नुपर्ने धेरै बाँकी छ। यहाँ नाटकमा पनि आयो, अरू बेलामा पनि आयो। कतिपय बेला हामीले विचारको हिसाबले सही सोच्दा सोच्दै पनि व्यवहारमा कार्यान्वयन गर्ने क्रममा हामी कहिलेकाहीँ कहीँ न कहीँ हामी केही कमी कमजोरी हामीबाट भएका छन्। हामी कैयौँ पटक चिप्लिएका पनि छौँ। यहाँ अघि आयो हेटौँडा महाधिवेशनमा उत्पादन ब्रिगेड बनाएर अब माओवादी आन्दोलनलाई सम्पूर्ण रूपले उत्पादन केन्द्रित गर्नुपर्छ भन्ने दस्तावेज चाहिँ पारित गरियो। तर त्यो दस्तावेज अनुसार गाउँ गाउँमा, सहरका टोल टोलमा पनि उत्पादन इकाइ बनाउने र देशलाई आत्मनिर्भर अर्थतन्त्रतिर अगाडि बढाउने, समाजवाद निर्माण गर्ने कुरा हो। समाजवादका भ्रूणहरू रोप्दै जाने कुरामा जति तागत हामीले लगाउनु पर्थ्यो, जसरी योजना बनाउनु पर्थ्यो, त्यति गर्नेमा कहीँ न कहीँ केही कमीहरू भए। म यस अर्थमा नेकपा जो पनि मैले भन्ने गरेको छु, चाहे विप्लवजीको होस् या अरू पनि माओवादी आन्दोलनबाट अलग भएका धाराहरू, हामी एउटै स्कुलबाट, एउटै मूल प्रवाहबाट प्रवाहित भएका भङ्गालोहरू हौँ। हामी सबै एकै ठाउँमा केन्द्रित हुनैपर्छ। इतिहासले, विज्ञानको नियमले पनि के भन्छ भने एउटै स्कुल र मूल प्रवाहबाट जन्मेका विभिन्न धारा र भङ्गालाहरू एउटा अर्को ठाउँमा पुगेपछि ती एकताबद्ध हुन्छन्, तिनलाई एकताबद्ध गरिन्छ। त्यसकारण अब समय आएको छ, हामीले 64देखि 84सम्म पुग्दासम्म हामीले यो आन्दोलनलाई एकताबद्ध गरेर मात्रै जनताका आशा अपेक्षा अनुसार समाजवादका भ्रूणहरू रोप्न सकिन्छ, समाजवादको उत्पादन आधारहरू तयार पार्न सकिन्छ भन्ने मेरो विश्वास छ। आदरणीय जनसमुदाय, मैले अहिले धेरै लामो भन्नु छैन। हामीले धेरै पहिले जति बेला जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्ने प्रक्रिया चल्दै थियो, सात राजनीतिक दल र माओवादीको बीचको सहकार्यबाट नेपाल गणतन्त्रमा जान्छ र त्यो गणतन्त्रलाई जनताको गणतन्त्र, समाजवादी गणतन्त्र बनाउने या त्यो गणतन्त्र पुँजीपतिहरूको, दलालहरूको, बिचौलियाको गणतन्त्र हुने भन्ने कुराको फैसला भइसकेको हुने छैन। त्यहाँकारण शान्ति सम्झौतापछि, गणतन्त्रको प्राप्तिपछि पनि फेरि एउटा नयाँ बहस, एउटा नयाँ वैचारिक विमर्श अगाडि आउनेछ। कस्तो गणतन्त्र? जनताको गणतन्त्र, सबै उत्पीडित वर्ग समुदायको हित र मुक्ति गर्ने गणतन्त्र वा पुँजीपतिहरूको इसारामा चल्ने, दलाल पुँजीपति र नोकरशाहहरूको इसारामा चल्ने, उनीहरूको स्वार्थ पूर्ति गर्ने गणतन्त्र, यो लडाईँ फेरि हुनेवाला छ। त्यसकारण अहिले हामीले जे देखेका छौँ, संविधान संशोधनका जे जस्ता कुराहरू भइरहेका छन्, त्यही गणतन्त्र कस्तो बनाउने, जनताको गणतन्त्र बनाउने या दलालहरूको गणतन्त्र भन्ने बहस विमर्श सुरु भइ नै सकेको छ। त्यसकारण हामीले एकचोटि फेरि जनताको तागत, पुँजीपतिहरूले, बिचौलियाहरूले आफ्नो एकता देखाए। अहिले प्रतिनिधि सभामा तपाईहरूले हेर्नुभयो भने जसरी अहिलेको यो नयाँ सरकार गठन कसको घरमा बसेर भयो, कसले त्यसमा योगदान गर्यो भनेर हेर्नुभयो भने त्यहाँ बिचौलियाहरू, त्यहाँ दलाल पुँजीपतिहरू नै देखिन्छन्। भने हामी अहिले जसरी अगाडि बढ्न खोजेका छौँ, जनताको तागतको बलमा यो प्रक्रियालाई परास्त गर्ने एउटा नयाँ अभियान, नयाँ आन्दोलनतिर हामी अगाडि बढ्दैछौँ। मलाई लाग्छ आज कमरेड दण्डपानी न्यौपानेको स्मृतिमा आयोजित यो बृहत सांस्कृतिक कार्यक्रम एउटा सन्देश हो, एउटा नयाँ सन्देश हो, माओवादी आन्दोलनको एकताको सन्देश। अनि जनताले ठुलो त्याग र बलिदानपछि प्राप्त गरेका उपलब्धिको रक्षा गर्दै अझ थप उपलब्धिका निम्ति अगाडि बढ्ने एउटा नयाँ सङ्कल्पको सभा पनि हो यो, र यो नयाँ सङ्कल्पसहित अगाडि बढ्ने प्रक्रिया पनि हो यो। र यो यथार्थमा कमरेड दण्डपानी न्यौपाने लगायत हजारौं बेपत्ता योद्धा र शहीदहरूप्रति गरिएको सम्मान पनि हो। मलाई अहिले यो सम्झिँदै गर्दा विशेष रूपले गर्वको महसुस हुन्छ। यो पटक मैले प्रधानमन्त्रीको हैसियतमा पहिलो पटक हामीले शहीदका बारेमा गरेको घोषणा, जसलाई औपचारिकता दिन सकिएको थिएन, मैले 17 वर्षपछि
दण्डपानीको सपना वैज्ञानिक समाजवाद हो। दण्डपानीको सत्ता श्रमिक जनताको सत्ता साम्यवादतिरको अग्रसरता हो। आज नेपाल गिजोलिएको छ, मान्छेहरू बोल्न नसक्ने, कम्युनिस्ट नेताहरू पनि समाजवादको बारेमा बोल्न नसक्ने जस्तो होइन, त्यसपछि गएर बलिदानका कुराहरू बोल्न नसक्ने जस्तो, अनि जसले यो देशलाई सयौं वर्षदेखि पैताला मुनि दबाएका हुन्, जसले लुटेका हुन्, तिनी मान्छे फेरि भाले पल्टेर साँडे पर्सेर सडकमा कुद्ने स्थिति हामी आँखाले देख्दैछौँ नि। मान्छेले यहाँ कम्युनिस्टले भन्नुभयो माओवादी आन्दोलन यहाँसम्म आइपुगेको छ। यो माओवादी आन्दोलन हो, सबैले हेक्का राख्नुहोस्। यो माओवादी आन्दोलन सिद्धिएको छैन। नेपालमा जनताको सत्ता दण्डपानीको बलिदानले गणतन्त्र स्थापना भएको छ। जनताको गणतन्त्र स्थापना गर्ने अभियान चल्दैछ। समाजवादी गणतन्त्र स्थापना गर्ने अभियान सिद्धिएको छैन। कसैले यो देशमा धृष्टता नगरे हुन्छ, जनताको चाहना, अपेक्षा र आकांक्षालाई रोक्ने कसैले नसोचे हुन्छ, त्यो सम्भव छैन। चिहानबाट मान्छे उठेर आउँछ, यो कुरा हेक्का राख्नुहोस्। हाम्रा शहीदहरू अहिले पनि वनका हरेक वन पाखामा शहीदहरू सुतिरहेका छन्, के तिनी सकिन्छन्? हरेक नदीको किनारमा हाम्रा शहीदहरू सुतिरहेका छन्, के तिनी सकिन्छन्? हरेक गाउँठाउँमा हाम्रा आँगनहरू शहीद र बेपत्ताहरूको आँसु र रगतले लतपत्तिएका छन्, के तिनी सकिन्छन्? केही समयको भुलभुलैया, केही समयको अलमलमा रातिमा चमेराहरूले शासन गर्न खोजे पनि त्यो कदापि सम्भव छैन। एक दिन नेपाली जनताहरूको मान्छेले यहाँ भन्छन्, विभिन्न खालको चर्चाहरू छ आज, पछाडि फर्किने, 47 साल जन्माउने, यथास्थिति ठिक हो, व्यवस्था ठिक हो, अवस्था बदल्ने, संविधान पुरा भयो, यो कुरा केही सही होइन।
हामीले बुझिराख्नुपर्छ, पछाडि फर्किने दुस्साहस कसैले नसोचे हुन्छ, त्यो सम्भव छैन। यथास्थितिमा घुमिराख्ने। आज नेपालको राज्य सत्तालाई कसले कब्जा गरेको छ? किसानहरूको हातमा छैन, मजदुरहरूको हातमा छैन, युवाहरूको हातमा छैन, महिला दिदीबहिनीहरू, जनजातिहरू, मधेस पहाड हातमा छैन। तिनीहरूका विरोधीहरूले राज्य सत्ता कब्जा गर्ने दुस्साहस गर्दैछन्। यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ र त्यो सम्भव छैन। त्यसैले कमरेडहरू, आदरणीय जनसमुदायहरू, आजको दिनमा हामीले बुझ्ने कुरा के हो भने माओवादीलाई एक अर्कालाई आक्षेप लगाउने र हेप्ने कुरा होइन। यो एकताबद्ध हुन्छ। यो एकताबद्ध भयो भने अर्को 64 साल जन्मिन्छ। हामीले राम्रोसँग बुझ्नुपर्छ। 64 साल होइन, 52 साल त अहिले भन्नु भएन, 52 साल त अहिले नभनौँ, तर 64 साल जन्मिन्छ नेपालमा। तर उस्तै प्रकारले होइन, उस्तै इतिहास दोहोरिँदैन। इतिहास एउटा चक्रबाट विकास अर्को मन्जिलमा पुग्छ। इतिहास आउँछ, फर्केर आउँछ। यो कुरा जनताले कहिले पनि भुल्ने छैनन्। केही मान्छेले भ्रम छोडेका छन्, संस्कृतिको नाममा, गुटको नाममा, होइन, च्याउ जस्ता उम्रेका पार्टीहरूले रातारात खडा गरेका मान्छेहरूले देशलाई भुलभुलैयामा पार्न खोजेका छन्। कदापि सम्भव छैन। यो देशमा एकचोटि हामीले जनताको सेवा गर्न पाउनुपर्छ। हामीले भनेका छौँ, हामी गर्न चाहन्छौँ, नेपाली जनताको सेवा हामी गरेर देखाउन चाहन्छौँ। यहाँ अरू कसैले पनि गर्न सक्दैन, हाम्रो दाबी छ। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने एकचोटि एकताबद्ध हुने हो, एकताबद्ध भएर अगाडि जाने हो। नेपाल हामी कहाँ लग्न चाहेका थियौँ? हामीलाई कुनै मोज मस्ती चाहिएको छैन, हामीलाई कुनै स्वार्थ चाहिएको छैन, हामीलाई कुर्सी मात्रै चाहिएको छैन। निश्चित रूपले चाहिन्छ, तर हाम्रो व्यक्तिगत जीवनको लागि चाहिएको छैन। नेपालको सुकुम्बासीहरू खुसी छैनन्, नेपालका दलित मजदुरहरू खुसी छैनन्, जनजातिहरू, महिलाहरू, युवाहरू खुसी छैनन्। यसको मतलब तिनीहरूको चाहना पुरा भएको छैन। त्यो चाहना पुरा गर्ने अभिभारा माओवादी आन्दोलनको हो। त्यो अभिभाराहरूलाई दोष दिएर पनि हुँदैन। निश्चित रूपले सबैले षड्यन्त्र गर्छन्, तर त्यो पुरा गर्ने जिम्मेवारी हाम्रो। हामी क्रान्तिकारीको, हामी माओवादी हो, हामी पुरा गर्छौँ, पुरा गरी छोड्छौँ। हामीले भनेका छौँ नि, यो कुनै कुराको कुरा मात्रै पनि होइन, यो सामान्य कुरा पनि होइन। त्यसैले हामी एकताबद्ध हुने कुराहरू हो, हामी एक भएर अगाडि बढ्ने कुरा हो। आज संसारभरि पुँजीवादले के गरेको छ? अमेरिकी नेतृत्वको पुँजीवादले विश्वभरि सैन्य खडा जबरजस्ती खडा गरेर युक्रेन जन्मायो, मध्यपूर्व जन्मायो। आज हजारौँ हजार मान्छेहरूलाई मारिएको छ। प्यालेस्टाइनका होइन निर्दोष बालबालिकाहरूलाई बमले उडाइएको छ। स्कुलहरू ध्वस्त भएका छन्, होइन हस्पिटलहरू ध्वस्त भएका छन्, युक्रेनका बस्तीहरू खरानी भएका छन्। यो सब पुँजीवादको खेल हो, यो सब साम्राज्यवादीहरूको षड्यन्त्र हो। नेपाली जनताहरू शान्तिप्रिय हुन्, परिवर्तनकारी हुन्, न्यायपूर्ण हुन्। उनीहरूलाई आज हामी के देख्दैछौँ भने कुनै न कुनै रूपले साम्राज्यवादीहरूको षड्यन्त्रमा युक्रेनको दिशामा धकेल्ने कुचेष्टा गरिँदैछ। हामी प्रष्टसँग देख्दैछौँ।
जनयुद्धले त्यो एउटा उचाइ प्राप्त गरेकै हो, गरेको छ। त्यसको सदा सम्मान, त्यसलाई स्थापित गर्ने कुरामा हामी सदैव लागि नै रहन्छौँ। तर जनताले त्यसपछि चाहेका कुराहरू जनजीविकाको सवालमा आज जनताले प्रश्न गरिरहेका छन्, हामीसँग असन्तुष्टि व्यक्त गरिरहेका छन्, हामीलाई प्रश्न सोधिरहेका छन्। आज एउटा गरिबको छोराले रोजगारी पायो कि पाएन? आज एउटा उत्पीडित वर्गका बच्चा बच्चाहरूले सहज शिक्षा पाए कि पाएन? आज सरल रूपमा गुणस्तरीय उपचार पाए कि पाएन भन्ने विषयहरू आज हाम्रो अगाडि तेर्सिएका प्रश्न हुन्, राजनीतिक पार्टीहरूको अगाडि तेर्सिएका प्रश्न हुन्, माओवादीको लागि तेर्सिएका प्रश्न हुन्। यी कुराहरूको सम्बोधन आज जनताले चाहेको हो। त्यस कारणले यी विषयहरू जनजीविकाको सवालहरूलाई सम्बोधन गर्न सक्नु आजका राजनीतिक पार्टीहरूको, हाम्रो पार्टीको मुख्य काम हो भन्ने कुरा म राख्न चाहन्छु। र तेस्रो कुरा म भन्न चाहन्छु, यसो गर्नका लागि अस्ति एउटा सन्दर्भमा विप्लवजीसँग हाम्रो छलफल पनि भयो, मेरो र विप्लवजीको छलफल पनि भयो। अबको समाजवादी क्रान्तिलाई नयाँ ढङ्गले कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल पनि भयो, घनश्यामजीसित छलफल पनि भयो। र यो छलफललाई म अध्यक्ष कामलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी माओवादी आन्दोलन र वास्तविक कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नका लागि हामीले नयाँ ढङ्गले सोच्न जरुरी छ, नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। त्यसका लागि आज केही सैद्धान्तिक, केही व्यवहारिक
केही असन्तुष्टिका कारणले तितर बितर भएको माओवादी आन्दोलनलाई फेरि हामीले एकताबद्ध गर्नका लागि हामीले ठुलो छाती गर्नुपर्छ, हामीले त्याग गर्न सक्नुपर्छ।
त्यसैले हामी एकातिर व्यक्तित्वको हिसाबले, एकातिर नेतृत्वको हिसाबले एउटा परिवर्तनको आन्दोलन, युद्ध र क्रान्तिको एउटा अभियानको एउटा अगुवाको हिसाबले पनि हामी इतिहासप्रति सम्मान, त्याग तपस्याप्रतिको समर्पण र उहाँप्रति सम्मानका रूपमा यो कार्यक्रमलाई लिँदैछौँ भन्ने मलाई लाग्छ। साथसाथै उहाँलाई स्मरण गर्ने कुरा, उहाँलाई को स्मृति भवन अब निर्माण गर्दै अझ उहाँका वैचारिक, राजनीतिक उहाँले खेलेका भूमिका र समकालीन मुख्यतः जनयुद्ध र हामी जनआन्दोलनको समायोजनबाट देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, समावेशी समानुपातिक धर्मनिरपेक्षता सहितको आजको नेपाल बनाउने कुरामा उहाँ र आन्दोलनले खेलेको भूमिकालाई निश्चय पनि संस्थागत गर्नेछौँ। एक थरी मान्छे यो परिवर्तनको प्रतिफललाई बडो उपभोग गर्दै, तर त्यो त्याग, तपस्या र बलिदानको आन्दोलन र योद्धाहरूलाई जनयुद्ध भन्ने स्वीकार गर्न नसक्ने अभिव्यक्तिहरू दिइराख्दाखेरि यो कार्यक्रमले साँच्चै त्यसको जवाफ दिएको छ। र सँगसँगै अहिले प्राप्त उपलब्धिहरूलाई कथित संविधान संशोधनका नाममा सुशासन र जनताको पक्षमा संविधानको कार्यान्वयन गरेको नेतृत्वको सरकारलाई रातारात परिवर्तन गरेको एउटा अराजनीतिक अपराकृतिक खालको गठबन्धनको सरकार बन्दै संविधान संशोधनका नाममा कमरेड दण्डपानी न्यौपाने लगायतहरूको ले गरेको त्याग, तपस्या, बलिदान र नेपाली जनताले परिवर्तनको निम्ति खेलेको भूमिकाको एउटा कुल दस्तावेज संस्थाकृत गरेको संविधानलाई फेरि छेदविच्छेद पार्ने संशोधनका नाममा फेरि त्यसलाई अझै।
शहीद परिवार किरण पौडेलका माता।
आन्दोलनमा हामी अगाडि बढेर यी कुराहरूलाई समेटेर आगामी आउने दिनमा पनि परिवर्तनको पक्षमा हामी लामबद्ध हुनेछौँ भन्ने कुराहरू यहाँ राख्न चाहन्छु। यो सँगसँगै आज दण्डपाणि न्यौपाने र व्यक्तिगत रूपमा पारिवारिक मेरो बुवा पनि को नाममा हुन गएको सांस्कृतिक कार्यक्रम दण्डपाणि न्यौपाने 2003 सालमा जन्मेर 2001 20 सालदेखि नै राजनीतिक जीवनमा, विद्यार्थीकाल राजनीतिक जीवनमा लामबद्ध हुनुभएर अगाडि बढ्दै जाँदाखेरि 4 पटकभन्दा बढी जेल जीवन, यसै गरिकन त्यति बेला नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनको जिल्ला सचिवदेखि विभिन्न कमिटीहरू हुँदै 2042 सालमा पुग्दाखेरि केन्द्रीय सदस्य, त्यस्तै गरिकन केन्द्रीय कार्यालय सचिव हुँदै विभिन्न भूमिकाहरूमा निर्वाह गरेर चाहिँ उहाँले आफ्नो परिचय हामी बीच छोडेर गइसक्नु भएको छ। त्यस्तै गरिकन 2056 साल जेठ 7 गते काठमाडौँको टेवालबाट आफूलाई तत्कालीन निरङ्कुशताको विरुद्ध लड्दै गर्दाखेरि पनि नझुकिकन।